परमेश्वरका सन्तान हौँ अनि अलौकिक तरिकाले बनिएको मानिसहरू हौँ। अनि हामी चाहिँ गर्जने सिंहहरू हौँ अनि हामी नयाँ गरी जन्मिएकाहरू हौँ।
Amen.
हामी चाहिँ आत्मामा जन्मिएका हामी हौँ।
आमेन। आत्मामा। हालेलुया।
म तपाईँहरूलाई एउटा उत्साहको लागि मेरो आफ्नै घटेको घटना भन्न चाहन्छु। म एकपल्ट यस्तो कल्पना गर्थेँ, हामी चाहिँ गोठालेहरू हो, गोठाले जीवन, खेती किसान जीवन जिउने मान्छेहरू हो। अनि हामी हाम्रो बुवाको पालामा वस्तुभाउ धेरै थिए अनि गोठालो जान्थ्यौँ, तल खारङ खोला भन्ने थियो, त्यहाँसम्म पुर्याउँथ्यौँ अनि त्यहाँबाट उँभोपट्टि लाउँथ्यौँ। खालाबोरू भन्ने एउटा ठाउँ थियो, त्यहाँ चाहिँ धगेराहरू अनि बेसी पाइन्थ्यो। अनि माथि पहिला तल वस्तुलाई लगाइदिएर अनि माथि गएर बस्ने बानी थियो। वस्तुहरू चर्दै माथि आउँथ्यो अनि भेला पारेर घरतिर ल्याउँथ्यो। अनि म एक दिन चाहिँ तलबाट बस्तु उँभो लाएँ अनि माथि आएर एउटा धगेराको बोटमा बसेँ। माथिबाट हावाजहाज सुइँ आयो माथि। मैले यो एकपल्ट भने जस्तो लाग्छ, कल्पना गरेँ मैले, यो हवाईजहाजमा चढेर एकपल्ट हिँड्नु पाए त कस्तो हुन्थ्यो होला, त्यसरी आकाशमा कसरी उडिएको, कसरी थामिएको भनेर मैले कल्पना गरेँ। एक्लै थिएँ म। अनि फेरि एकछिन पछाडि चाहिँ त्यसमा चढेर विदेश जानु अनि अथवा कसैले मलाई पैसा पठाइदियोस्, घर राम्रो बनाउनु, त्यस्तो कल्पना गर्दै एक्लै बस्थेँ होइन। अनि गोठाले गोठाले गीत गाउँदै बस्थेँ। परमप्रभु परमेश्वरले हाम्रो, अनि मैले अहिले चाहिँ त्यो कल्पना गर्दैछु, ती घटेको घटनाहरूलाई अहिले तुलना गर्दा चाहिँ हामीले जुन कुरा बोल्छौँ नि, ढिलो होस् छिटो होस्, प्रभुले हामीलाई पुऱ्याइदिनुहुन्छ। अनि हामी चाहिँ त्यसै जन्मिएको मान्छे होइन, तर त्यो कुरा चाहिँ परमेश्वरले मलाई कहाँ आएर पुरा गरिदिनु भयो भने, जब म नयाँ गरी जन्मिएँ, आत्मामा जन्मिएँ, त्यस पछाडि चाहिँ परमेश्वरले पुरा गरिदिनु भयो। जब म विश्वास गरेपछि म प्लेनमा चढेर बाहिर पनि गएँ। अनि यहाँ धरानमा हुँदाखेरि मैले एकजना गोरालाई ट्रेकिङ घुमाएको थियो, उहाँले मलाई पैसा पनि पठाइदिनु भयो, त्यो पनि पुरा भयो है। अनि चिन्ह चमत्कार शक्तिको काम चाहिँ परमेश्वरसँग अझै पनि छ र चमत्कारको काम, चिन्हको काम पनि मेरै जीवनमा पुरा हुन दिनुभयो। हेर्नुहोस् है, मेरो छोरा जवानलाई तपाईँहरूले हेर्नुभयो, लगभग सबैले माया मारिसकेको, अनि त्यहाँ आशा पनि थिएन, पैसा पनि कताबाट खोज्ने, अनि त्यत्रो पैसा कसरी जुट्छ, अनि डक्टरको भनाइअनुसारले हो भने त उसको त कल्पनै गर्न सक्दैन थियो है, यदि केही बाँचिहाल्यो भने पनि अङ्गभङ्ग केही हुनै सक्दैन। तर परमप्रभु परमेश्वरले चाहिँ त्यो आज साँचो प्रमाण यहाँ जुटाइदिनु भएको छ। आज मेरो छोरा मृत्युबाट बाँचेर, त्यो मान्छेहरू यस्तो भन्छ नि, सिधै मान्छे मरेको र आफ्नो सबै ल्याङफ्याङ दिमागमा केही नभएको मान्छेलाई फेरि त्यो रोस्टेज हुने चाहिँ, त्यहाँ पुरा हुने चाहिँ अचम्मको चिन्ह र चमत्कारको काम हो। जब मेरो छोरा अहिले मेरो परिवारमा एउटा उदाहरणको जीवन जिएर बाहिर पनि गएको छ है, काम गर्दैछ। मेरो जीवनमा घटेको घटना अनि मैले जोड्न खोजेको चाहिँ किनभने मैले अहिले पनि कल्पना गर्दै थिएँ, अस्ति मात्रै मैले सुनेको यो समाचारमा, संसारमा चाहिँ मान्छे 8 अरबबाट बेसी रहेछौँ, लगभग 8.5 अर्ब छौँ अरे, तर क्रिस्चियनको तुलनामा गर्दा चाहिँ 2.5 अर्ब मात्रै तुलना छ। अनि मान्छे अरू चाहिँ कहाँ गए त? हेर्नुहोस् है, क्रिस्चियनहरू बल्ल 2.5 अर्ब छ, तर परमेश्वरले मानिसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको, तर परमेश्वरलाई छोडेर मान्छेहरू कहाँ गयो त? थाहा छैन। मलाई दुःख लाग्यो कि मलाई त्यसले हप्ताभरि नै यस्तो खुल्दुली बनायो। मैले कल्पना गर्दै थिएँ, परमेश्वर यति धेरै दयालु हुनुहुन्छ, यति धेरै प्रेमी हुनुहुन्छ, आफ्नै सास फुकिदिनु भयो अनि उहाँले यति धेरै प्रेम गर्नुभयो, तर पनि मान्छेहरू अझै पनि छैन, मात्रै 2 अर्ब छ, 2.5 अर्ब छ, लगभग 5.5 अर्ब जस्तो मान्छेहरू चाहिँ अहिले संसारमा हराएको छ। अनि हामी मानिसहरू चाहिँ कस्तो खालको जातिहरू रहेछौँ त? परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो, उहाँको आराधना गर्नको लागि बनाउनु भयो, तर हामी चाहिँ फेरि परमेश्वरदेखि टाढिएको रहेछौँ। र मैले प्रस्थानको पुस्तकमा पढ्दै थिएँ, तपाईँहरूले प्रस्थान 32:9 र 10 हेरौँ हामीले, प्रस्थान 32:9 र 10।
यहाँ चाहिँ यसरी भनेको छ, परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्टी मानिसहरू रहेछन्। हेर्नुहोस् है, हट्टी मानिसहरू रहेछन्। परमेश्वरको दृष्टिमा परमेश्वरले हेर्दै हुनुहुन्छ होइन, मानिसहरूलाई चाहिँ परमेश्वरले यति धेरै प्रेम गर्दै हुनुहुन्छ। उहाँले चिन्ह र चमत्कारका काम गर्दै हुनुहुन्छ। उहाँले मिश्र देशबाट निकाल्दाखेरि अचम्म अचम्मको कामहरू गरेर परमेश्वरले म परमेश्वर हो है भनेर प्रमाणित गरेर देखाइदिनु भयो। र पनि मानिसहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ हट्टीहरू रहेछ। अनि यहाँ 10 आएर के भनेको छ भने, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। आज यो घरेलु सङ्गतिमा जतिजना हामी उपस्थिति भएका छौँ, पिता पुत्र पवित्र आत्मा परमेश्वर, हामी भाग्यमानी छौँ। प्रभु तपाईँलाई चिन्ने मौका पाएका छौँ। यहाँ मैले जोड्न खोजेको चाहिँ आजको जुन वचनको शीर्षक चाहिँ मैले यसरी राखेको छु, अगुवाई गर्ने व्यक्ति चाहिँ कस्तो हुनुपर्दो रहेछ अनि कस्तो हुँदो रहेछ र परमेश्वरसँग चाहिँ कसरी बातचित गर्नुपर्ने रहेछ होइन, कसरी बातचित गर्ने मानिस चाहिँ परमेश्वरको नजरमा असल रहेछ भन्ने कुरा चाहिँ मैले यहाँ शीर्षकमा ल्याएको छु, अगुवाई गर्ने व्यक्ति भनेर। अनि यहाँ हामीले हेऱ्यौँ प्रस्थान 32को 9 र 10मा यहाँ चाहिँ परमेश्वरले यहाँ किन त्यसरी भन्नुभएको भने हामीलाई सबैलाई थाहा छ, परमेश्वर मानिसहरू चाहिँ मिश्र देशमा 400 वर्ष त्यहाँ चाहिँ जुन उनीहरू बन्धक भएर बसेका थिए, 400 वर्षसम्म चाहिँ उनीहरूले धेरै दुःख पाएका थिए। अनि परमप्रभु परमेश्वरले चाहिँ यस्तो सोच्नुभयो कि मेरो मानिसहरू त्यहाँ जब मानिस दुःख पाएको थियो अनि मानिसहरू एकदमै घुँडा टेकेर प्रार्थना गर्थे। एउटा मानिसहरू चाहिँ कस्तो स्वार्थी हुँदो रहेछौँ हामी भने नि, हामी एकदमै स्वार्थी मानिसहरू छौँ है। हामी जब दुःख पर्छ अनि परमप्रभुमा जान्छौँ, घुँडा टेक्छौँ, प्रार्थना गर्छौँ, रुन्छौँ, कराउँछौँ। जब हामीलाई अलिकति सुख शान्ति हुन्छ अनि हामी बिर्सिन्छौँ परमेश्वरलाई है, परमेश्वरलाई बिर्सिन्छौँ। यहाँ त्यस्तै घटना घटेको छ। यहाँ मोसा, यहाँ जुन परमप्रभु परमेश्वरको निम्ति उनीहरूले चाहिँ मिश्र देशमा इसरायलीहरूले धेरै प्रार्थना गरेको छन्, धेरै प्रार्थना गरेका छन्, हामी यो कुराबाट छुटकारा पाऊँ भनेर। अनि परमप्रभु परमेश्वरले चाहिँ उनीहरूको प्रार्थना सुन्नुभयो अनि मोसालाई त्यो ठाउँबाट निकाल्न र ल्याउनको लागि अगुवाई गर्नलाई परमेश्वरले बोलाउनु भयो है। मोसा एउटा साधारण मान्छे, तर पनि परमेश्वरमा ऊ चाहिँ एउटा मनपर्दो मानिस थिए। परमेश्वरले नै त्यो मिश्र देशबाट निकालेर ल्याउनको लागि जगेडा गरेर राख्नुभएको मानिस थिए। अनि परमेश्वरले ती जब मानिसलाई निकालेर ल्याउनु भयो, चिन्ह चमत्कारको कामहरू गर्नुभयो, लाल समुद्रलाई दुई फ्याक बनाउनु भयो, अनि त्यहाँ 6 लाख इसरायलीहरू थिए भन्छ। त्यति मानिसलाई खुवाउनको लागि कति धेरै गाह्रो होला, त्यति मान्छेलाई अगुवाई गर्दाखेरि त्यो अनि जुन मोसालाई कति गाह्रो परेको थियो होला, ती मानिसहरूलाई गोठालो गर्दै गरेर ल्याउँदै गर्दा एक दिन अनि मोसा चाहिँ त्यो होरेब पर्वतमा जुन परमेश्वरले बोलाउनु भयो त्यहाँ 10 आज्ञा लिनलाई, त्यो 10 आज्ञा लिन जाँदाखेरि त्यहाँ मानिसहरूले परमेश्वरलाई बिर्सेर चाहिँ फेरि त्यहाँ मूर्ति बनाएको छ है। मूर्ति एउटा गाईको बाछा बनाएर, अनि गाईको बाछा नै हामीलाई त्यहाँबाट तारेर ल्याउने नै उहाँ नै हो। त्यति भन्दा त कस्तो रिस उठ्छ। तपाईँहरू सुन्दै हुनुहुन्छ होला, कुलमान घिसिङले भ्रष्टाचार गरे अरे, कुलमान घिसिङले होइन तर इन्डियाले बत्ती दिएको अरे भनेर अहिलेको जुन ऊर्जा मन्त्रीले दीपक खड्काले भन्दाखेरि कस्तो तातिन्छ भने नि, हामीलाई कस्तो रिस उठ्छ क्या। हामीले 18 घन्टा लोड सेडिङ भएको मान्छेहरूलाई त्यो लोड सेडिङ मुक्त गराउने कुलमान घिसिङ, अनि श्रेय चाहिँ इन्डियालाई, अनि भ्रष्टाचार पनि गर्यो अरे, उल्टो उहाँ कति 35 अर्ब पैसा जम्मा गरिदिएको छ सरकारी ढिकुटीमा, अनि यति साह्रो विकास गरिदिएको छ, तर उसैलाई दोष लगाएर जेल हाल्न खोज्दा त मानिसहरूलाई त कति साह्रो रिस उठ्छ नि। यहाँ पनि परमेश्वरलाई जुन उनीहरूले बिर्सिए, परमेश्वरलाई चाहिँ बिर्सेर हामीलाई निकाल्ने त यो गाईको बाछा पो हो भनेर उनीहरूले चाहिँ एउटा मूर्तिलाई बनाएर पुजेको त्यहाँ हामी थाहा गर्दछौँ। जब त्यो पुजेको परमेश्वरले देख्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि मानिस त परमेश्वरले हेर्दाखेरि त मोसालाई भन्नुभयो अनि परमेश्वर अरूसँग बोल्नुहुन्न थियो, मोसासँग चाहिँ प्रत्यक्ष बोल्नुहुन्थ्यो। परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हट्टी मानिसहरू पो रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। आमेन। यहाँ अब्राहमलाई प्रतिज्ञा गर्नुभयो परमेश्वरले। अब्राहमलाई प्रतिज्ञा गरेर जुन देशबाट निकाल्नुभयो अनि अब्राहम, इसाक, याकुबलाई सम्म प्रतिज्ञा गर्नुभयो परमेश्वरले। तर यहाँ आएर मोसालाई पनि प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस् है, मोसालाई चाहिँ किन प्रतिज्ञा गर्नुभयो भने ती इसरायलीहरूले साह्रै दुःख दिएको कारणले यिनीहरूको चाहिँ नाम निशानै मेटाइदिन्छु म, अनि बरु तँबाट चाहिँ म एउटा सन्तान बनाउनेछु, एउटा ठुलो जाति म तयारी गर्नेछु। अब परमेश्वरले मोसालाई भन्नुभयो। परमेश्वर र मोसा चाहिँ प्रत्यक्ष हामी बातचित गरेका छौँ। तर मोसाले चाहिँ के भने, तर मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनु भएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? यहाँ 11मा किन यति साह्रो जलेको छ? यहाँ मोसा र परमेश्वर बातचित गर्दैछन्। हेर्नुहोस् है, मोसा 6 लाख इसरायलीहरूको अगुवा हो अनि मोसासँग चाहिँ परमेश्वर मात्रै बोल्नुहुन्छ। अनि मोसाले चाहिँ फेरि ती 6 लाख इसरायलीहरूलाई चाहिँ त्यो समाचार भन्नुपर्छ होइन, परमेश्वरले बोलेको आवाज चाहिँ भन्नुपर्दछ। र यहाँ जुन कुरा परमेश्वरले मोसालाई भन्नुभयो, अनि यो कुराहरू चाहिँ फेरि मोसालाई इसरायलीहरूलाई परमेश्वरले भन्नुपर्दछ। र यहाँ 10 र 11मा हामीले हेऱ्यौँ र फेरि 33को 30देखि हामी 34सम्म पढौँ। 5मा नि म पढ्नेछु। किनकि परमप्रभुले मोसालाई भन्नुभएको थियो, इसरायलीहरूलाई भन्, तिमीहरू हट्टी मानिसहरू हौ, म एक क्षणको निम्ति पनि तिमीहरूका बीचमा आएँ भने म तिमीहरूलाई भस्म पार्नेछु। अब तिमीहरूले आफ्ना गहनाहरू फुकाला र तिमीहरूसित के गर्नुपर्ने हो सो म विचार गरौँला। यहाँ चाहिँ पश्चातापको बारेमा परमेश्वरले मोसालाई भन्न लाउँदै हुनुहुन्छ अघि। र सरी 32कै 30 देखि रहेछ, सरी है। भोलिपल्ट मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ र अब म परमप्रभु कहाँ उक्लेर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। यहाँ एउटा अगुवाले एउटा मण्डलीको लागि, एउटा विश्वासीको लागि, एउटा समाजको लागि अनि कस्तो खालको चाहिँ भूमिका निभाउनु पर्ने रहेछ होइन, कस्तो खालको चाहिँ अरूसँग बोल्नुपर्ने छ। यहाँ मोसाले स्पष्ट भनेका छन् है, परमेश्वरको क्रोध त त्यहाँ दन्किसक्यो। अब परमेश्वरले भनिसक्नुभयो यिनीहरू चाहिँ मानिसहरू पापीहरू हुन्, यिनीहरूलाई म मासेर तँबाटै बरु म एउटा सन्तान खडा गर्छु, इसरायलको सन्तान देशमा मानिसहरूलाई बनाउँछु, मलाई पुकारा गर्ने मानिसहरू तँबाट नै म सिर्जना गर्छु भनेर यहाँ परमेश्वरले भन्दै गर्दाखेरि म परमेश्वरसँग गएर म मानिसहरूको निम्ति चाहिँ परमेश्वरसँग जुन आग्रह गर्छु, यो मोसाको विचार आयो। र भोलिपल्ट मोसाले ती मानिसहरूलाई यसरी भन्दै हुनुहुन्छ कि तिमीहरूले ठुलो पाप गरेका छौ, तिमीहरूले पाप गरेका छैनौ भन्नु भएन उहाँले, तिमीहरूले ठुलो पाप गरेका छौ, तर म चाहिँ परमेश्वरसँग बोल्न जाँदैछु होइन, परमेश्वरसँग म बिन्ती गर्न जान्छु, परमप्रभु कहाँ उक्लेर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। यो चाहिँ उहाँको एउटा आँट हो होइन, उहाँको एउटा विश्वास हो, जुन मोसाले चाहिँ परमेश्वरलाई म खुसी पार्न सक्छु भनेर उसले जुन कुरा ग्यारेन्टी दिएका छन् होइन, तिमीहरू पाप गर्यौ, तिमीहरूले परमेश्वरको विरुद्धमा ठुलो गल्ती गर्यौ, मूर्ति बनाएर फेरि तिमीहरूले त्यसैलाई पुज्यौ भने त्यो चाहिँ परमेश्वरको नजरमा पाप छ। तर पनि म गएर परमेश्वरसँग भन्नेछु, परमेश्वरसँग बिन्ती गर्नेछु कि त म प्रायश्चित गर्न सक्छु कि भनेर यसरी भन्दै हुनुहुन्छ है।
अनि मोसाले परमप्रभु कहाँ फर्की गए। अब यहाँ चाहिँ मोसा त्यति भनेर उनीहरूदेखि छुटेर परमप्रभु कहाँमा गएका छन् हैन। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। 32मा, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। हालेलुया। यो चाहिँ एउटा कति साह्रो ती इसरायलीहरूप्रति देखाएको एउटा प्रेम मोसाले छ है। सायद मोसालाई के अपुग थियो होला र मोसाले त्यति साह्रो भन्नु पनि के पर्थ्यो होला र, त्यत्रो दुःख गरेर त्यो मिश्र देशबाट निकाले होइन। मोसाले त्यहाँ विभिन्न कामहरू गरेको छ। कामहरू गर्दाखेरि मोसालाई कति दुःख भयो होला र पनि मोसा थकित भएका छैनन् होला। सायद हामी भए ओहो गर्व गर्थ्यौँ होला है, आखिर यिनीहरूलाई मारिदिएर मेरै सन्तानबाट मबाटै तपाईँले इसरायलीहरू सन्तान बनाउनुहुन्छ भने त ठिकै छ नि त प्रभु, गर्नुहोस् जे गर्नुहुन्छ गर्नुहोस्। सायद हामी भए भन्ने थियौँ होला, म भए भन्ने थियौँ होला है, थकित भएर क्या हामी गर्दै कहिलेकाहीँ समाजको काम गर्दा, मण्डलीको काम गर्दा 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 थकित हुन्छौँ क्या, अनि थकित हुन्छौँ अनि आ होस् है जेसुकै होस् बरु नभए नहोस् भन्नेपट्टि लाग्छौँ। तर यहाँ मोसाले चाहिँ नभए नहोस् भनेको छैन। परमेश्वरले चाहिँ यस्तो खालको भन्नुभएको छ, तँबाटै अब म एउटा सन्तान खडा गर्छु होइन, यिनीहरूलाई चाहिँ म मासिदिन्छु, यिनीहरू त पापी त हुन्, यिनीहरू एकैछिनमा मलाई बिर्सिन्छन्, मैले त्यत्रो दुःख गरेर यिनीहरूलाई निकालेर ल्याएँ भने अहिले नै यिनीहरूले मलाई बिर्स्यो भने यिनीहरू भोलि पनि त बिर्सिन्छन्, यिनीहरूबाट बरु भएन भने तँ चाहिँ एउटा विश्वासयोग्य मानिस भएको कारणले तँबाट चाहिँ एउटा म सन्तान बनाउँछु, इसरायलीहरू बनाउँछु। तर मोसाले मानेनन्। हेर्नुहोस् है, मोसाले मानेनन्। मोसाले चाहिँ यसरी भने, परमेश्वरसँग प्रत्यक्ष गफ गरेको छ, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हेर्नुहोस् है, परमेश्वरलाई धुकचुक बनाउँदैछन् मोसाले, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्न भने त तपाईँले लेख्नु भएको पुस्तकबाट मेरो नाउँ निशानी मेटिदिनुहोस्। परमेश्वरले प्रेम गरेको मान्छे, परमेश्वरको नजरमा धर्मी ठहरिएको मान्छे, परमेश्वरले उसलाई चाहिँ जीवनको पुस्तकमा नाम लेखिदिइसक्नु भएको मान्छे, उसँग एउटा पनि मिस्टेक छैन, एउटा पनि गल्ती छैन। अब त्यहाँ कुरा चाहिँ कि त परमेश्वरले मोसाको नाम नै मेटाइदिनु पर्यो होइन, कि त परमेश्वरले ती इसरायलीहरूको पापलाई क्षमा गर्नु पर्यो। यहाँ परमेश्वरलाई पनि दुधारमा बनाएको छ। परमेश्वरलाई है, परमेश्वरले सोच्नुभयो अनि होइन, अब मोसालाई त परमेश्वरले माया मार्दै मार्नुहुन्न होइन, अनि तिनीहरूलाई अब परमेश्वरले के भन्नुभयो हेर्नुहोस् है, यहाँ यस्तो मिठो बातचित मार्नुभएको छ कि यहाँ परमेश्वर र मोसा चाहिँ साह्रै नै नजिकमा भएर होइन, घनिष्ठ सम्बन्ध भएर बात मार्नु भएको छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरुद्धमा पाप गरेको छ त्यसलाई नै म आफ्नो पुस्तकबाट नाम मेटिदिनेछु, आफ्नो पुस्तकबाट मेटिदिनेछु। किन तँलाई चाहिँ तेरो मेट्छु र उनीहरूलाई चाहिँ मेट्छु? यहाँ मोसा अनि धुकचुकिएको छ हेर्नुहोस् है। मोसाले जुन कुरा विश्वास गर्दै थिए सायद उनीहरूको पाप क्षमा गरिदिनुहुन्छ होला भन्दै थिए, तर मोसाले आफ्नो मलाई मेटिदिनुहोस् भनेको, अब त्यसैको लागि चाहिँ मोसाले मेरो नाम मेटिदिनुहोस् भनेको, तर परमेश्वरले भन्दै हुनुहुन्छ किन तेरो नाम मेट्ने, उनीहरूको नाम मेटिदिन्छु होइन। यस्तो मिठो बातचित गर्दै हुनुहुन्छ। अब जा, मैले तँलाई भनेका स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरा दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। यहाँ चाहिँ सर्यो है, हेर्नुहोस् है, यहाँ सर्यो अलिकति, किनभने नि परमेश्वरले त्यति बेलै नष्ट पार्ने विचार गर्नुभएको थियो, तर परमेश्वरले नष्ट पार्न चाहनु भएन। अब त्यो दण्ड दिने समयमा म दण्ड दिनेछु, तँ चाहिँ अब मैले भनेको ठाउँमा अगुवाई गरेर ती इसरायलीहरूलाई लिएर जा भनेर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यहाँ हामी प्रस्थान 34:9 हामी हेर्नेछौँ। प्रस्थान 34:9 यहाँ यसरी भनिएको छ, तिनले भने यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने हे परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला। यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारीको रूपमा ग्रहण गर्नुहोस्। त्यो फेरि मोसाले यस्तो तरिकाले परमेश्वरसँग बातचित गर्दै हुनुहुन्छ है। यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु भने, अब मोसालाई त सजिलो भयो नि त हैन, परमेश्वरले यिनीहरू पापी छन् तर पनि त यिनीहरूलाई अगुवाई गरेर जा, यिनीहरूलाई लिएर जा। अब मोसाले भनेको त कुरा त परमेश्वरले सुन्नुभयो हैन, सुनेर उनीहरूलाई त्यति बेलै नष्ट नगरेर उनीहरूको समयमा म नष्ट गरौँला तर यिनीहरूलाई दिएर अगुवाई गरेर चाहिँ जा भन्दाखेरि मोसाले चाहिँ एउटा निगाह पाएको महसुस गरेको छ क्या, निगाह होइन, परमेश्वरबाट निगाह पाएको महसुस गरेर मोसाले भन्दैछन्, तिनले भने यदि मैले तपाईँको दृष्टिमा निगाह पाएको छु, मोसाले होइन, तपाईँको दृष्टिमा मैले निगाह पाएको छु भने हे परमप्रभु बिन्ती छ, परमप्रभु नै हाम्रा साथमा हिँड्नुहोला, यिनीहरू हठी मानिस भए तापनि हाम्रा दुष्टता र पाप क्षमा गरेर हामीलाई आफ्नो निज उत्तराधिकारीको रूपमा ग्रहण गर्नुहोस्। यो चाहिँ ठुलो बिलाउना थियो मोसाको, ठुलो बिलाउना, एउटा अगुवाको बिलाउना थियो हैन। एउटा मण्डलीको हामीले अहिले यो नयाँ नियमको मण्डलीमा हेऱ्यौँ भने चाहिँ पास्टरको अनि यो एउटा भूमिका थियो हैन। पास्टरहरूले कतिपय कतिचोटि चाहिँ दुःख भोग्नु पर्दछ हैन। जति पनि ठुल्ठुलो कुराहरू आइपऱ्यो भने चाहिँ पास्टरकोमा आउँछ, हामी सर्वसाधारणलाई समाउँदैन। राजा प्रशासकले नियम कानुनले समायो भने पनि पास्टरलाई समाउँछ, अरूलाई समाउँदैन। अनि भन्नुपर्ने पनि तेरो पास्टर को हो भनेर सोध्छ क्या, त कुन मण्डलीको? फलानु मण्डलीको। तेरो पास्टर को हो? फलानु। कहाँ छ देखाइदे, गएर सिधै पास्टरलाई भन्ने हो। र पास्टरले जुन कुरा भन्नुपर्छ अनि जुन कुरा त्यहाँ बिन्ती गर्नुपर्छ होइन, यदि हुन सक्छ भने परमेश्वरको निगाह भयो भने त्यहाँ पास्टरहरूले धेरै कुरा गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो समयको कुराहरूले हेऱ्यौँ भने हामीले मोसाले धेरै कुरा परमेश्वरसँग चाहिँ बिन्ती गरेको छ होइन। उनले चाहिँ निज उत्तराधिकारीको रूपमा ग्रहण गर्नुहोस् होइन। हामीलाई चाहिँ जुन प्रकारको मोसाले आफ्नो कुराहरू राखिरहेका छन्, हामीले व्यवस्था 9:18 हेऱ्यौँ भने,
खुल्ला गरिदिनु।
व्यवस्था 9:18 निकाल्नु होला, यहाँ यसरी भनिएको छ, परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहेँ, मैले रोटी वा पानी पनि खाइनँ। अब त्यहाँ फेरि इसरायलीहरूमाथि मोसा फर्किएको छन्। यता पनि परमेश्वरलाई बिन्ती गर्छन्, यता पनि सान्त्वना दिन्छन् क्या मोसाले इसरायलीहरूलाई, तिमीहरूले पाप गरेको कारणले, तिमीहरूले परमेश्वरको दृष्टिमा कुकर्म गरेको कारणले, आफ्नै पापको कारण उहाँलाई क्रोधित बनाएको कारणले तिमीहरूलाई चाहिँ परमेश्वरको क्रोध चाहिँ खनिन लागेको थियो, तिमीहरूलाई परमेश्वरले नष्ट गर्छु भन्नुभएको थियो। तर 40 दिन पहिले झैँ भनेको छ। पहिला पनि मोसा 40 दिन 40 रात बसेको रहेछन् होइन। र यहाँ चाहिँ फेरि जब उनीहरूले पाप गरे अनि परमेश्वरले मार्छु भनेपछि चाहिँ फेरि 40 दिन 40 रात मोसा चाहिँ उपवास बसे, पानी पनि खाइन भनेर ती इसरायलीहरूलाई यसरी भन्दै हुनुहुन्छ होइन। आज मण्डली परिवारहरू, हामी चाहिँ परमेश्वरका सन्तानहरू हो। हामी त अहिले नयाँ करारमा आइसकेका छौँ, अनुग्रहमा आएका छौँ। त्यति बेला व्यवस्थाको समय थियो, परमेश्वरले यो गर त्यो गर, यो नगर त्यो नगर भन्दा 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 दिगदार हुँदा पनि परमेश्वरलाई एकैछिनमा बिर्सिँदाखेरि चाहिँ परमेश्वरले नाम निशानै मेट्ने योजना गर्नुभएको थियो। र परमप्रभु दयालु अनि अनुग्रही हुनुहुन्छ। र यहाँ मोसाको जुन कुराहरूलाई चाहिँ परमेश्वरले त्यति बेलै नष्ट गर्नु भएन र मोसालाई जुन थमथमाउनको लागि चाहिँ परमेश्वरले म समय आएपछि यिनीहरूलाई कारबाही गर्नेछु होइन, यिनीहरूलाई इन्साफ गर्नेछु परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यहाँ गन्ती 11:15 पढ्नेछु। गन्ती, तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ, बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु परोस्। यहाँ पनि मोसाले परमप्रभुसँग नै बिन्ती गर्दैछन्, होइन? तपाईँ मसित यस्तै व्यवहार गर्नुहुन्छ भने त्यहाँ चाहिँ परमेश्वरले ती मानिसहरूलाई मार्नु भएको छ क्या फेरि। अनि त्यहाँ चाहिँ धेरै रुढी आएर मानिसहरू त्यहाँ मरेको छ। अनि जब त्यहाँ मानिसहरू मर्छ अनि मोसा चाहिँ दुखित भएर तपाईँ मसित यस्तो व्यवहार गर्नुहुन्छ भने र मैले तपाईँको निगाह पाएको छु भने बिन्ती छ बरु मलाई मारिदिनुहोस् र मैले आफ्नो विनाश आफै हेर्नु परोस्। अब मैले चाहिँ उनीहरूको विनाश हेर्न नपरोस्, उनीहरूको दुःख हेर्न नपरोस्, मलाई चाहिँ तपाईँले अगुवाई गर्नको लागि तपाईँले जुन कुरा दिनुभयो मैले अगुवाई गरेर ल्याएको छु। अब उनीहरू नै मर्छन् भने त उनीहरू मर्नुभन्दा चाहिँ बरु मलाई नै मारिदिनुहोस् है। यहाँ चाहिँ एउटा अगुवाको भूमिका, एउटा जुन कुरा परमेश्वरले चाहनु भएको मानिस चाहिँ, त्यसै कारण मोसालाई परमेश्वरले धेरै नै हृदयको मानिस भनेर परमेश्वरले भन्नुहुन्छ है। परमेश्वरको दृष्टिमा मोसा चाहिँ एकदमै असल थिए। अनि जब परमेश्वरलाई यो बिन्ती गर्दछन् अनि यर्मिया 6:26 यर्मिया 7:26 हामीले हेऱ्यौँ भने यहाँ यसरी भनिएको छ, यर्मिया मेरा कुरामा कान थापेनन् तर अटेरी भए र तिनीहरूका पिता पुर्खाहरूले भन्दा पनि अझ खराबी गरे। यो चाहिँ हेर्नुहोस् निरन्तर निरन्तर। अनि मैले यो वचन पढ्दै थिएँ, त्यसै कारण होला आज 8 अरब मानिसहरू संसारमा छन्। 8 अरब त साह्रै धेरै होइन, हेर्नुहोस् है, साह्रै धेरै होइन। मानिसले पाप गरेको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ विनाश हुँदै हुँदै गए। परमेश्वरले हेर्नु नि, अहिले भूकम्प गएर कतिजना मान्छे मरिसक्यो, कतिजना लडाइँ गरेर मरिसक्यो, अनि त्यो पाप गरेको कारणले चाहिँ उनीहरू आफै मरिरहेको छ कि त्यति मध्येमा पनि 2.5 अरब मानिसले मात्रै परमेश्वरलाई पुकारा गरेको छ। तर अहिले आएर परमेश्वरले चाहिँ यति धेरै प्रेम गर्नुभएको छ। परमेश्वरले स्वतन्त्र छोडिदिनु भयो। हेर्नुहोस् है, आज तपाईँ हामीले नयाँ गरी हामी जन्मिएका छौँ। अहिले हामी आत्मामा जन्मिएका छौँ। हाम्रो शरीर छ आत्मा बोक्ने, अनि यो शरीरले चाहिँ हामीले शरीरले जुन जुन कुराहरू माग्दछ, हामी कतिचोटि शरीरको अनि मागलाई पुरा गर्न हामी खोज्छौँ र हामीलाई सङ्गति जान मन लाग्दैन कहिलेकाहीँ होइन, आराधना प्रार्थना गर्न मन लाग्दैन। तर यो शरीरको कारणले गर्दाखेरि र हामीले चाहिँ पिता पुर्खाहरूले भन्दा पनि अझ खराबी गरेर चाहिँ हाम्रो पुस्ताहरू चाहिँ बढ्न सकेन। हेर्नुहोस् है, हामी धेरै क्रिस्चियनहरू हुन सक्यौँ, तर अब परमेश्वरले चाहिँ अन्त्यको दिनमा चाहिँ परमेश्वरले न्याय गर्दै हुनुहुन्छ। त्यो समय चाहिँ अस्ति हाम्रो छोरीले भन्दै थिइन्, त्यो समय चाहिँ कसैले पनि उम्किन पाउँदैन। हेर्नुहोस् है, न त धनी न गरिब, धर्मी पापी सबै नै त्यहाँ उपस्थित हुनुपर्नेछ। जसको जीवनको खातामा नाम लेखिएको छ त्यो मात्रै अनन्त जीवनमा प्रवेश गर्न पाउनेछ, होइन, स्वर्गभित्र पस्न पाउनेछ। र यहाँ हामीले चाहिँ जब यहाँ नयाँ नियममा आएर हेऱ्यौँ भने चाहिँ प्रेरित 7:51 हेर्दाखेरि चाहिँ प्रेरित 7:51 यहाँ पनि आएर त्यही कुरा भनिएको छ क्या। मलाई अचम्म लाग्यो। हामी चाहिँ कतिचोटि प्रार्थना गर्ने मानिसहरू, नयाँ नियममा आएपछि चाहिँ उद्धार र मुक्ति पाएका मानिसहरू, छुटकारा पाएका मानिसहरू, हाम्रो लागि चाहिँ राज्य, अधिकार, शक्ति सबै कुरा पाएका छौँ भनेर हामी चाहिँ खुसी भएर हामी जिउने मानिसहरू हौँ। तर परमेश्वरको वचनले अझै पनि भन्छ, हे हट्टी मानिस हो, कठोर हृदय र बहिरा कान भएकाहरू हो, तपाईँहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईँहरूका पुर्खाले जस्तो गरे तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ। अब यहाँ आएर चाहिँ यसरी ठोकिएको छ, इसरायलीहरूले जसरी पाप गरे, अहिले आएर हामी अहिलेका नयाँ जेनेरेसन, अहिलेका यो नयाँ पुस्ताका हामी क्रिस्चियनहरू पनि त्यसरी नै परमेश्वरलाई भुलेर परमेश्वरको दृष्टिमा मन नपर्ने कामहरू गरिरहेका छौँ, होइन? हामीले चाहिँ यहाँ चाहिँ हामीले विशेष गरी सिक्नुपर्ने चाहिँ के रहेछ भने, हामीले जुन कुरा हामीले परमेश्वरको दृष्टिमा मन नपर्ने काम छ भने हामीले चाहिँ छोड्नुपर्ने रहेछ, होइन?
हामीलाई परमेश्वरको वचनले भन्दछ, तिमीहरू त कति हट्ठी मानिसहरू हो, हैन? एकछिनको लागि म मेरै उदाहरण भन्छु। मेरो जीवनमा परमेश्वरले सबै कुरा हुन दिनुभएको छ, सबै कुरा, हैन? चिन्ह र चमत्कारको कुरा पनि हुन दिनुभयो, अनि सपना दर्शनको कुरा पनि हुन दिनुभयो, कल्पनाको कुरा पनि हुन दिनुभयो। हाम्रो उसले भजन गाएको छ, जे सोध्छु त्यही हुन्छ, हैन? हामीले जे सोध्छौँ परमेश्वरले त्यही पुरा गरिदिनुहुन्छ। तर पनि परमेश्वरप्रतिको मन चाहिँ हाम्रो हट्ठी र अनि कठोर हृदय र हाम्रो परमेश्वरको वचन चाहिँ नसुन्ने बैरा कानहरू हाम्रो अझै पनि रहेछन्। अझै पनि त्यो कानहरू बैरा भएको छ। यदि हामी चाहिँ यदि त्यो नभएको हुन्थ्यो भने चाहिँ हामी लगभग 8 अर्ब मानिसमा त आधी त हुनुपर्ने क्रिस्चियनहरू, होइन? परमेश्वरलाई पुकारा गर्ने आधी त हुनुपर्ने। त्यति मात्रैमा पनि 8 अर्ब मान्छेमा पनि 2 अर्ब 2.5 अर्ब क्रिस्चियनमा पनि आत्मिक क्रिस्चियनहरू र स्वर्ग जाने र चुनिएका त कति छन् त्यो परमेश्वरलाई मात्रै थाहा छ। र हाम्रो हृदयको कुरा जान्नुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। र यहाँ मोसाले परमेश्वरलाई बिन्ती गर्दैछन्, होइन? बिन्ती गर्दैछन्, घरि मेरो जीवनको पुस्तकबाट नाउँ मेटिदिनुहोस् यिनीहरूलाई मार्नुहुन्छ भने, अथवा यिनीहरूलाई मार्नुहुन्छ भने बरु यिनीहरूलाई नमारेर मलाई मारिदिनुहोस् पहिला, यिनीहरूको जुन दशा, यिनीहरूको दुःख म हेर्न सक्दिनँ, बरु मै मरेको हेर्न चाहन्छु, खप्छु भनेर जुन प्रार्थना गरिरहेका छन् है, परमेश्वरसँग बातचित गरिरहेका छन्। तर आज हामी चाहिँ परमेश्वरसँग कसरी बातचित गर्ने त? हाम्रो बातचित भनेको चाहिँ सङ्गति हो, आराधना हो, बाइबलको वचन हो। अहिले चाहिँ जति बाइबलको वचन छ, यो वचन चाहिँ परमेश्वरको वचन हो। जति हामी बाइबल पढ्छौँ उति परमेश्वरसँग गफ गरेको हो। हेर्नुहोस् है, हामी चाहिँ जे भन्न पनि सक्छौँ। मोसा त त्यति बेला त बाइबल लेखिएको थिएन, दशाज्ञा मात्रै थियो। अनि परमेश्वर प्रत्यक्ष मोसासँग आउनुहुन्थ्यो र बातचित गर्नुहुन्थ्यो। यति धेरै गर्न सम्भव थिएन। बाइबलमा हेर्दाखेरि यति धेरै बोलेको चाहिँ मोसा नै रहेछ। अब्राहम पनि परमेश्वरले जे भन्नुहुन्थ्यो चुपो लागेर हिँड्थे। एक ठाउँमा मात्रै 3 चोटि बोलेको छ, जुन त्यो लुतको ठाउँमा त्यो सदोम र गमोरालाई आगोले नष्ट गर्ने बेला चाहिँ त्यहाँ अब्राहम 3 चोटि बोल्नुभएको छ परमेश्वरसँग। नभए परमेश्वरले अब्राहमलाई त्यो ठाउँ छोडेर आइज भन्नुहुन्थ्यो, लुसु लुसु आउँथे। तेरो छोरालाई बलिदान दे परमेश्वरले भन्नुहुन्थ्यो, ऊ चुप्पो लागेर दिन्थे क्या। यहाँ मोसा चाहिँ यस्तो आँट गरेर बोलेको छ कि परमेश्वर यिनीहरूलाई यदि मार्नुहुन्छ भने मेरो जीवनको पुस्तकबाट नाउँ मेटाइदिनुहोस्, तपाईँले लेखिदिनु भयो भने नाम। यहाँ चाहिँ यति आँट गरेर बोलेको छ। र आज चाहिँ हाम्रो निम्ति चाहिँ बाइबलको पुरानो नियम, नयाँ नियम सबै वचनहरू चाहिँ परमेश्वरको बोली हो, परमेश्वरको आवाज हो, अगमबाणीय बोली हो, अगमबाणीय वचन हो। हामी यो वचनलाई चाहिँ जहिले पनि हामीले आफ्नो बनाउनु पर्ने रहेछ, होइन? हाम्रो आदरणीय पास्टर बाबाले भन्नुहुन्छ, वचन आफ्नो बनाउने, वचन घोषणा गर्ने। वचन घोषणा गर्यौँ भने चाहिँ हामीलाई परमेश्वरले निश्चय नै छुटकारा दिनुहुन्छ। हुनसक्छ कोही पनि धर्मी छैन। एउटा त्यो स्त्रीको जुन व्यभिचारमा समाइएको स्त्रीलाई त्यहाँ ढुङ्गाले हान्न खोज्दाखेरि जो धर्मी छौ उसले हान, तर त्यहाँ कोही पनि धर्मी थिएनन्। हामी होला, हामी आफ्नै प्रकारको गल्तीले गर्दा हामी पापी छौँ। कसैले बोली पठाउँछौँ, कसैले सोची पठाउँछौँ, कसैले हेरी पठाउँछौँ, होइन? विभिन्न कारणले गर्दाखेरि हामी कोही पनि पवित्र छैनौँ, तर परमेश्वर पवित्र हुनुहुन्छ। जब हामी परमेश्वरको चरणमा जान्छौँ भने हाम्रो पाप चाहिँ परमेश्वरले ढाकिदिनुहुन्छ, होइन? निश्चय नै ढाकिदिनुहुन्छ। हामी चाहिँ अनि हामी गर्वका साथ भन्न सक्छौँ, हामी बाइबल ढुक्कले पढेर हामी रमाउन सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ, हामी सङ्गति गर्न सक्छौँ। तर अब हामी चाहिँ स्वतन्त्र त स्वतन्त्र, हामी आफ्नो खुसीमा अनि आफूलाई मन लागेको बेला मात्रै आयौँ भने हामीलाई शैतानले त्यति बेला चाहिँ हाम्रो मुखबाट निस्केको वचनहरूलाई चाहिँ टिपेर लाँदछ, होइन? हामीले जहिले पनि वचन घोषणा गर्नुपर्ने रहेछ। र हामीलाई चाहिँ मलाई यस्तो गर्व लागेको छ अहिले चाहिँ, हामी चाहिँ परमेश्वरका सन्तानहरू, परमेश्वरबाट किनिएका, चुनिएका, होइन? तर अब यहाँ एउटा कुरा चाहिँ के रहेछ भने श्रीमान श्रीमती, बाउ छोरा अनि घरको एउटा परिवार, मैले भन्दै गरेको चाहिँ धेरैचोटि भयो, हामी एउटाले विश्वास गरेर परमेश्वरले सबैलाई स्वर्ग लानुहुन्न। अब चाहिँ व्यक्तिगत हो। त्यहाँ मोसाको पालामा चाहिँ मोसाले सबैको लागि प्रार्थना गर्थे, होइन? परमेश्वरसँग क्षमा माग्थे पुरानो नियम हेऱ्यो भने।
तर अब अहिले नयाँ नियममा चाहिँ परमेश्वरले स्वतन्त्र दिनुभएको छ। तपाईँले परमेश्वरलाई खुसी पार्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ, मैले खुसी पारेँ भने म स्वर्ग जान्छु। तर यदि मैले खुसी पारिनँ र तपाईँले खुसी पार्नुभयो र म जान्छु भन्ने आशा हाम्रो छैन। र हामी जसले विश्वास गरेका छौँ हाम्रो सङ्गति चाहिँ एकदमै अनिवार्य छ। हामी परमेश्वरसँग बातचित गर्नु होइन, हामी परमेश्वरसँग भेटघाट गर्नु हो। मोसाले जसरी नै, अनि हामीले चाहिँ मोसाले जस्तै नै एउटा जुन परमेश्वरसँग भन्न सक्नु पर्यो ठोक्का गरेर होइन, परमेश्वर मेरो पाप क्षमा गरिदिनुहुन्छ तपाईँ, म भरोसा गर्दछु भनेर हामीले ठोक्का दिनुपर्ने रहेछ। र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। परमेश्वरको वचन चाहिँ यो दुई धारे तरवार हो होइन।
दुईधारे तरवार, शक्तिशाली दुईधारे तरवार।
परमेश्वरको वचनले चाहिँ जहिले पनि काम गर्छ। भजन सङ्ग्रह 91 को 1 देखि 16 सम्म जहिले पनि तपाईँले आभास गर्नु भन्नुहुन्थ्यो मेरो दाजु आदरणीय पास्टर बुवाले। र त्यहाँ चाहिँ परमप्रभु परमेश्वरको छत्र छाया मुनि, जो परमप्रभु परमेश्वरको छत्र छाया मुनि बस्छ भने सर्वशक्तिमानको सुरक्षामा रहन्छ भनेर भनेको छ। मैले राम्रो स्पष्ट भन्न अलिक सकिँदिनँ। र यहाँ चाहिँ हामीले चाहिँ जसले बाइबलको वचनअनुसार हामी जिउँछौँ भने रोमी 8 को 1 पदमा 2 पदमा हामीले हेऱ्यौँ भने अब हामीलाई चाहिँ दण्डको आज्ञा छैन है। हामी जो जो नयाँ गरी ख्रिस्टमा जन्मेका मानिसहरू छौँ र हामीलाई दण्डको आज्ञा चाहिँ छैन, तर हामीले जिउनुपर्ने र सङ्गति गर्ने काम चाहिँ छ है, होइन? परमेश्वरको वचन पढ्नु पर्यो, होइन? सङ्गति गर्नु पर्यो, आराधना गर्नु पर्यो। अनि यदि हामीले त्यो गर्यौँ भने चाहिँ हामीलाई अब दण्डको आज्ञा छैन। परमेश्वरले हामीलाई छुटकारा दिइसक्नु भएको छ। येशू ख्रिस्टले एकैचोटि हाम्रो सबैको निम्ति रगत बगाइसक्नु भएको छ। अनि अब चाहिँ अब परमेश्वरले अब यसरी त्यो सबैलाई मार्छु, सबैलाई नष्ट गर्छु भन्नुहुन्न। अब स्वतन्त्र छोडिदिनु भएको छ। तपाईँको खुसी, तपाईँ जे गर्नुहुन्छ, तपाईँ खानुहुन्छ कि पिउनुहुन्छ कि रमाइलो गर्नुहुन्छ कि जता जानुहुन्छ कि जे गर्नुहुन्छ, एउटा मण्डलीको पास्टरले भन्ने कुरा हो, होइन? मण्डलीको पास्टरले सुनाउने कुरा हो। तर गर्ने नगर्ने इच्छा चाहिँ तपाईँ हाम्रो हो। तर न्यायको दिनमा चाहिँ जुन परमेश्वरले दिने हामीलाई इनाम अनि दिने सजाय दिने अनि हामीले भोग्नुपर्ने काम चाहिँ त्यहाँ स्पष्ट लेखिएको छ, होइन? स्पष्ट छ। यदि तपाईँ हामीले असल काम गऱ्यौँ भने, हामीले अस्ति आराधना सङ्गतिमा सुन्दै थियौँ, हाम्रो इनाम चाहिँ धेरै छ अरे, पुस्तकहरू धेरै छन् अरे, होइन? मैले त्यहाँ अस्ति मेन नयाँ कुरा पाएको चाहिँ पुस्तकहरू धेरै छन् अरे। पुस्तकहरू धेरै छन् भन्दा चाहिँ म अनि कसरी भनेर मैले त्यति बेला मेरो मनलाई सोध्दै थिएँ। तर पुस्तकहरू चाहिँ तपाईँ हामीले काम गरेको लेखा लेख्ने पुस्तकहरू रहेछ, होइन? जीवनको पुस्तक छ, होइन? तपाईँ हामीले पाउने अनि मुकुट पाउने पुस्तक छ। मुकुट मात्रै नभएर कुन कामको हामीले ऊ पाउँछौँ, होइन, इनाम पाउँछौँ, त्यसको लागि पनि परमेश्वरले लेखिदिनु हुने रहेछ।
Yes, yes.
मानिसले हामीले हृदयको कुराहरू कसैले पनि कसैको कुरा जान्दैन। मेरो कुरा दाजुले जान्नुहुन्न, दाजुको कुरा नि म जान्दिनँ, सायद मेरो श्रीमतीकै कुरा पनि म जान्दिनँ, भित्रको कुरा, होइन? मेरो कुरा नि उसलाई थाहा छैन। हामी झन्डै लगभग 40-45 वर्ष भएछ विश्वास गरेको, अहिले पनि म उनको कुरा बुझ्दिनँ, के भन्छन् घरि घरि के भन्छन्, होइन? ऊ एकातिर भन्छन्, म एकातिर भन्छु। भने परमेश्वरले चाहिँ हाम्रो हृदयको कुरा सबको जान्नुहुन्छ, होइन? पवित्र आत्मा परमेश्वरले चाहिँ हाम्रो भित्र हृदयको कुरा जान्नुहुन्छ र यो हृदयको कुरालाई परमेश्वरले इनाम, हृदयमा हामीले के के सोच्छौँ, के के काम गर्छौँ, शरीरले के के काम गर्छौँ, यसको इनाम दिनको लागि चाहिँ जीवनको पुस्तकमा नाम लेखिएकाहरूलाई इनाम दिनको लागि चाहिँ अरू पुस्तक पनि खोल्नुहुने रहेछ, होइन? हेर्नुहुन्छ होला सायद परमेश्वरले ठक्क उहाँ हामी जुन उसको टाइममा त्यहाँ उभिँदाखेरि जीवनको पुस्तकमा नाम हुनेको लागि त नाम त छँदैछ, होइन? हामी एकछिनको लागि हामी क्रिस्चियन त हौँ, कतिजनालाई चाहिँ कतिचोटि सङ्गति यस्तो हुन्छ नि, सङ्गति निरन्तर हिँडिरहने मान्छे सङ्गति हिँडेन भने ला के भयो होला नि, बिरामी भयो कि किन आएनन्, रिसायो कि, त्यो मान्छेलाई खुल्दुली भइहाल्छ क्या। कहिलेकाहीँ सङ्गति हिँड्नलाई भने ऊ सधैँ त्यस्तै त हो, आज पनि नआएको हो भन्ने कुरा हुन्छ। र यहाँ त्यस्तै होला। अब जीवनको पुस्तकमा ठ्याक्क नाम हुन बित्तिकैको मान्छेलाई चाहिँ ला अरू पनि उसको त के के काम छ, अरू पनि पुस्तक खोलिँदै जाँदाखेरि हाम्रो इनाम हेर्नुहोस् है, हामीले इनाममा पनि हामीले ध्यान दिनुपर्ने रहेछ। हाम्रो जीवनको पुस्तकमा त तपाईँ हामीले विश्वास गर्न बित्तिकै लेखिएको छ। अनि यहाँ नाम मेटिने पनि रहेछ भन्ने कुरा चाहिँ अघि मोसाले यहाँ भन्दै हुनुहुन्थ्यो।
मेरो नाम मेटाइदिनुहोस्, होइन, मेटाइदिनुहोस्, यहाँ मेटिने थियो र नै मेटाइदिनुहोस् भनेर मोसाले भनेको छ। अनि यदि हामीले हाम्रो परमेश्वरको इच्छा अनुसारको काम गऱ्यौँ भने, हामीले त्यो अनुसारको जीवन जिउन भने, परमेश्वरलाई मन नपर्ने काम गऱ्यौँ भने चाहिँ जीवनको पुस्तकबाट नाम मेटिने रहेछ, होइन हाम्रो। र हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ र हामी चाहिँ परमेश्वरले चुनेका मानिसहरू हौँ। अनि परमेश्वरमा हामी जबसम्म हाम्रो आयु चाहिँ पुरा हुँदैन, होइन, परमेश्वरले तोकेको समय पुरा हुँदैन, त्यो समयसम्म चाहिँ हामीले परमेश्वरमा आज्ञाकारिताको जीवन जिउनु पर्ने रहेछ। मैले जोड्न खोजेको कुरा चाहिँ, होइन, भन्न खोजेको कुरा चाहिँ आज कता हराए त, कता हराए त्यत्रा मानिसहरू, किन परमेश्वरलाई पछ्याउँदैनन्, किन खोजी गर्दैनन् भन्दा चाहिँ मानिसको हृदय चाहिँ साह्रै नै हठी रहेछ है। मानिस चाहिँ साह्रै नै एकदमै घमण्डी मानिसहरू हौँ हामी, हेर्नुहोस् है, घमण्डी मानिसहरू हौँ। त्यसै कारण परमेश्वरलाई हामीले बिर्सेका छौँ। तर न्यायको दिनमा गाह्रो छ। न्यायको दिनमा त हामी सबै अडिनु पर्ने रहेछ न्यायको दिनमा, होइन। त्यहाँ सबैले चाहिँ फिर्ता दिनेछ र त्यति बेला चाहिँ लाइनमा बस्नुपर्नेछ। सायद थुरथुरी हुनुहुन्छ होला, मेरो कस्तो होला। अस्ति हाम्रो गीताले कुरा गर्दै थियो नि, हलेलुया हलेलुया भन्ने भुँडेहरू टाई सुट लगाएर जाने, मेरो त गतिलै इनाम होला भनेर पर्खेको, धरे त सानो रहेछ अरे है। तर जसले कसरी बढार्दै गरेको, जसले परमेश्वरलाई पुकार्दै गरेको, जसले निरन्तर सेवाकाई गर्दै गरेको, जसले परमेश्वरसँग बातचित गर्दै गरेको, उसलाई चाहिँ परमेश्वरले माया गरेर ठुलो इनाम राखिदिनु भएको छ अरे। त्यस्तै नै हामीले पनि एउटा ठुलो इनामको आशा राखेर, होइन, हामी चाहिँ अगाडि बढ्नुपर्ने छ, होइन। हामी क्षमा पाउँछौँ, हामीलाई येशू ख्रीष्टले क्षमा दिइसक्नु भएको छ। तर जसरी हामीले त्यो एउटा व्यभिचारिणी स्त्रीले पाप गर्यो र कसैले ढुङ्गाले हानेनन् र परमेश्वर प्रभु येशू ख्रीष्टले पनि हान्नु भएन र उहाँले त्यति बेला चाहिँ एउटा वचन चाहिँ यस्तो भन्नुभयो कि त्यो वचनले चाहिँ त्यो छोरी मान्छेको हृदयमा गडियो अथवा घोचो, होइन, तिमीले अबदेखि चाहिँ उपरान्त पाप नगर। ख्रीष्ट येशू प्रभुसँग शक्ति थियो, ढुङ्गाले हानेर उहाँले मार्न सक्नुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, तर त्यो गर्नु भएन। उहाँ चाहिँ परमेश्वर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ अनुग्रहकारी हुनुहुन्छ, होइन। उहाँले चाहिँ भन्नुभयो, अब छोरी तिमीले पाप नगर, म पनि तिमीलाई ढुङ्गाले हान्दिनँ। हामी त्यस्तै मानिसहरू हौँ। हामी चाहिँ अब हाम्रो पाप चाहिँ क्षमा पाइसकेका मान्छेहरू हौँ। अब हामीले चाहिँ पाप गर्नु हुँदैन। अब हामी चाहिँ फेरि ख्रीष्टलाई क्रुसमा हामी टाँग्न सक्दैनौँ। अब हामीले पाप गरेर हाम्रो जीवनको पुस्तकबाट नाम मेट्यो भने ख्रीष्ट येशू फेरि हाम्रो निम्ति कलवरीको क्रुसमा टाँगिन आउनुहुन्न। अब चाहिँ एकैचोटि उहाँले काम सकिदिइसक्नु भएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ।